नमस्कार, जोजोलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्ने हुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवा एफएम 106.6 को आवाज। तपाई यो आवाज नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। तपाई यो आवाज इन्टरनेट मार्फत newafm.com.np मा विश्वको कुनै पनि स्थानबाट 24 घण्टा सुन्न र सुनाउन सक्नुहुनेछ। त्यस्तै हाम्रो पात्रमा गई वाउ टाइम एप्स डाउनलोड गरी पनि सुन्न सक्नुहुनेछ।
नेपाल भाषा सिकौँ कार्यक्रमको 40औं अङ्क सुरु गरिहाल्नु अगाडि सदाझैँ हामी 39औं अङ्कका केही प्रमुख कुराहरू पुनरावलोकन गर्न जाँदैछौँ। तपाईलाई थाहै छ, हामीले अघिल्लो हप्ता दु, नेपाल भाषामा दु र ख अर्थात् नेपालीमा छ वा हो भन्ने दुईवटा क्रियाका विभिन्न रूपहरू प्रयोगहरू चर्चा गरेका थियौँ। दुको अर्थ कुनै कुरो वा कुनै व्यक्ति कुनै ठाउँमा अवस्थित छ भन्ने अर्थ लाग्छ भने ख भनेपछि हो भन्ने अर्थ लाग्छ। हामीले तपाईलाई अघिल्लो हप्ता केही वाक्यहरू पनि प्रस्तुत गरेका थियौँ, जस्तो टेबलमा घडी छ, यसलाई नेपाल भाषामा दु प्रयोग गरेर कसरी भन्नुहुन्छ गङ्गाजी?
यसलाई टेबले घडी दु,
टेबलमा घडी छ,
टेबले घडी दु,
छ भन्ने अर्थ टेबलमा छ, त्यो पनि घडी भन्ने अर्थमा टेबलमा घडी दु भन्यौँ हामीले। दु भनेको विद्यमान छ, घडी कहाँ कुन ठाउँमा छ भन्दा टेबलमा छ भन्ने अर्थमा दु प्रयोग भएको हो। ऊ अचेल कहाँ छ भनेर मैले सोधेँ नेपालीमा, नेपाल भाषामा कसरी भन्नुहुन्छ?
व ठौकने गन दु,
ऊ अचेल कहाँ छ,
व ठौकने, ठौकनेले अचेल भन्ने बुझाउँछ। व ठौकने गन दु, कहाँ छ भन्ने अर्थ लगाउँछ। गन दु।
अचेल भनेर नेपालीमा भन्यौँ, थौकने भन्यौँ, हिजो आज भने पनि हो। ऊ हिजो आज कहाँ छ भनेर नेपालीमा भने पनि आखिर नेपाल भाषामा व थौकने गन दु नै हुन्छ। मसँग 5 रुपियाँ छ।
जिके न्याटका ढेबा दु,
मसँग पैसामा पनि 5 रुपियाँ छ भन्नु पर्यो।
जिके न्याटका धिबा दु।
मेरो खल्तीमा पैसा छ, मसँग छ भन्ने अर्थमा जिके धेवाडु मसँग पैसा छ, कति भन्नुपर्दा न्यातका भने 5 रुपियाँ मसँग छ भन्नुपर्दा जिके न्यातका डु भएको हो। अब भन्नुहोस् उसँग केही पनि छैन भन्नु पर्यो। अब अकरण बनायौँ, छको ठाउँमा अब छैन भने मैले नेपाल भाषामा अकरण बनाउँदा के गर्नुपर्ने रहेछ त्यो दुलाई?
यसलाई सुन्नुहोस्। वैके छुन्न मडु, अघि
उसँग केही पनि छैन।
वैके छुन्न मडु, अघि दु भन्दाखेरि छ भन्ने अर्थ लाग्यो भने अब त्यही दुको अगाडि म एउटा थपिदिएपछि मडु, यसले नकारात्मक अर्थ जनायो। वैके छुन्न मडु, उसँग केही पनि छैन।
तपाईले बुझिहाल्नुभयो, मसँग छ, दु भन्छौँ, छैन भन्नुपर्दा मधु भन्छौँ। मसँग 5 रुपियाँ छ, जिके न्यातका देवा दु। तर मसँग 5 रुपियाँ छैन भन्नुपर्दा जिके न्यातका देवा मधु।
मरु।
अर्थात् दुमा अगाडि म थपेपछि अकरण हुन्छ, नेगेटिभ हुन्छ भन्ने कुरा हामीले चर्चा गरेका थियौँ। त्यस्तै गरी छ, छ, छन्, छु, छौँ, छौ इत्यादिको अर्थ पनि दु नै हुन्छ नि। अर्थात् नेपालीमा छ भन्छौँ हामी, छन् धेरैजनालाई छन् भन्छौँ, म भए छु भन्छौँ, हामी भए छौँ भन्छौँ, तिमी भए छौ भनेर भन्छौँ नि। नेपाल भाषामा चाहिँ सबैको दु नै हुन्छ, नेपालीमा जस्तो फरक हुन्न। यो पनि ध्यान दिएर सुन्नुहोस् त एकपटक। ऊ त घरमै छ,
वला छेहे दु।
ऊ त घरमै छ।
वला छेहे दु।
उनीहरू काममा छन्। अघि छ भन्यौँ, ऊलाई छ लाग्यो। अब उनीहरू काममा छन् भन्ने छको ठाउँमा छन् प्रयोग भयो। अब नेपाल भाषामा के हुन्छ?
इपि ज्याए दु।
उनीहरू काममा छन्।
इपि ज्याए दु। यहाँनिर ध्यान दिनुपर्ने कुरा, घरमै छ भन्दाखेरि पनि दु, काममा छन्, उनीहरू काममा छन् बहुवचन हुँदाखेरि पनि नेपाल भाषामा क्रिया फरक नभइकन एउटै दु नै हुने गर्छ।
अब म अर्कै शब्द भन्छु। म अघि ऊको कुरा गऱ्यौँ, उनीहरूको कुरा गऱ्यौँ, अब मको कुरा गर्छु। म त यहीँ छु भन्नु पर्यो।
जिला ठने दु।
म त यहीँ छु।
जिला ठन्हे दु।
ममा छु प्रयोग भयो अब नेपालीमा, तर हामीले अघि नै थाहा पायौँ नेपाल भाषामा छ भन्नुपर्दा, छन् भन्नुपर्दा, छु भन्नुपर्दा, छौँ भन्नुपर्दा, छौ भन्नुपर्दा सबैमा दु प्रयोग हुन्छ। त्यसैले म त यहीँ छुको पनि जिल्ला थनय दु, ममा पनि दु नै लाग्यो। हामीहरू काठमाडौँमा छौँ। अब हामीहरूमा छौँ आयो।
जिपि ये दु।
हामीहरू काठमाडौँमा छौँ।
जिपि ये दु।
यहाँ छौँको ठाउँमा पनि दु नै आएको देखियो।
दु नै आयो। हजुर।
अब तिमीतर्फ लागौँ। तिमी कहाँ छौ?
छिपि गन दु अथवा छ गन दु।
तिमीहरू भए छिपी भन्छौँ अथवा एक्लैजनालाई छ पनि भन्छौँ हामी। तिमी कहाँ छौ भनेर सोध्नु पर्यो नेपाल भाषामा। छिपी गनदु भनेर भन्यो, दु नै प्रयोग भयो। उपर्युक्त छ, छन्, छु, छौँ र छौको भूतकालमा हामी नेपालीमा भए थियो, थिए, थियौँ र थिए पनि भन्छौँ र तिमीहरू भए उनीहरू भए थियौ हुन्छ नि त। यसको पनि नेपालीमा जसरी फरक फरक शब्द प्रयोग भयो, नेपाल भाषामा त्यसो नभइकन दु नै प्रयोग हुन्छ। यसको उदाहरण पनि एकचोटि ध्यान दिएर सुन्नुहोस् त। ऊ त घरमै थियो, थियो आयो है गङ्गाजी, ऊ त घरमै थियो।
तर यसलाई नेपाल भाषामा दु नै राखेर हामीले वाक्य बनाउँछौँ। हेर्नुहोस् त, नेपाल भाषामा सुन्नुहोस्। वला छेहे दु।
त्यो मान्छे जसलाई हामी ऊ भन्दैछौँ ऊ त घरमै थियो,
वला छेहे दु।
थियोको ठाउँमा पनि दु आयो। अर्को वाक्य हेरौँ। त्यस बेला उनीहरू काममा थिए, थिए आयो, अब ती उनीहरूको कुरो।
उबले भनेपछि त्यस बेला, उबले इपि ज्याए दु।
त्यस बेला उनीहरू घरमा थिए।
उबले एपि छेहे दु।
काममा थिए ज्यादु, घरमा थिए छेदु। उनीहरूमा थिए लागू भयो नेपालीमा, तर नेपाल भाषामा इपी ज्यादु दु नै प्रयोग भयो।
दु।
यसमा पनि फरक नपर्ने कुरो हामीले राख्यौँ। ममा भए हामी अब नेपालीमा थिएँ भन्छौँ, हिजोको कुरो, भूतकालको कुरो। जस्तो हिजो म मामा घरमा थिएँ, यसलाई नेपाल भाषामा कसरी भन्नुहुन्छ त?
जी म्हिग हिजो म्हिग जी पाजुया छे दु।
हिजो म मामा घरमा थिएँ।
म्हिग जी पाजुया छे दु।
म थिएँ, तर नेपाल भाषामा दु नै प्रयोग हो, थिएको ठाउँमा पनि दु नै। पोहोर साल, अब धेरै अगाडिको कुरो, पोहोर साल हामीहरू काठमाडौँमा नै थियौँ भन्नु पर्यो, थियौँ।
ठगुने पोहोर साललाई जनाउन नेपाल भाषामा ठगुने जिपि ये हे दु।
पोहोर साल हामीहरू काठमाडौँमा नै थियौँ।
थगुने जिपिं येँ हे दु।
अझै लामो समय अगाडिको कुरा गरौँ। 46 सालको आन्दोलन हुँदा तिमी कहाँ थियौ? थियौ आयो है।
46 सालया आन्दोलन जूबलय् छ गन दु?
46 सालको आन्दोलन हुँदा तिमी कहाँ थियौ? थियौको ठाउँमा पनि अब दु नै प्रयोग भएको छ।
46 सालया आन्दोलन जूबलय् छ गन दु?
यसरी चाहे वर्तमानकालको छ, छन्, छु, छौँ जस्ता कुरामा होस्, चाहे भूतकालको थिए, थियौँ, थिए यस्ता कुरामा होस्, नेपाल भाषामा क्रिया फरक नहुने रहेछ, दु नै प्रयोग हुने रहेछ भन्ने कुरा हामीले यो उदाहरण मार्फत प्रष्ट पार्यौँ। अब क्रियासँग टाँसिएर आउँदा छको अर्थ दु हुँदैन। सुन्नुहोस् है त, क्रियासँग टाँसिएर आउँदा छको अर्थ दु हुँदैन। यी कुराहरू हामी तपाईलाई चर्चा गर्नेछौँ। त्योभन्दा अघि
यो हो नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवा एफएम 106.6 हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रम नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब तपाई सामु राख्दैछौँ एउटा असारे नेपाल भाषाको गीत, जुन सुनेर चाहिँ तपाईले नेपाल भाषा सिक्नमा सहयोग गर्नेछ भन्ने आशा गरेका छौँ।
नेपाल भाषा एकेडेमीको लागि अनक मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण भइरहेको नेपाल भाषा सिकौं कार्यक्रमको 40औं अङ्कमा स्वागत गर्दैछौँ हामी। भर्खरै तपाईले 39औं अङ्कका प्रमुख कुराहरू पुनरावलोकन सुन्नुभयो। अब हामी 40औं अङ्कतर्फ स्वागत गर्दछौँ र अगाडि बढ्न अनुमति चाहन्छौँ। हामीले भन्यौँ नेपालीमा छ, छन्, छु, छौँ जस्ता कुरामा पनि नेपाल भाषामा दु प्रयोग गरे पुग्छ। त्यस्तै त्यसको भूतकाल थिए, थियो, थियो, थियौँ जस्ता कुरामा पनि नेपाल भाषामा दु नै प्रयोग हुन्छ। तर हामी भन्दै थियौँ क्रियासँग टाँसिएर आउँदा छको अर्थ अब नेपाल भाषामा दु हुँदैन। कुनै क्रियासँग छ शब्द टाँसिएर आएको छ, जस्तो बस्छु, छ त छ, तर बस्ने कुरा बस्छु टाँसिएर आएको छ। यस्तो बेला के हुन्छ? छ त छ, खान्छ, खान्छ टाँसिएर आएको छ छमा। यस्तो बेला के हुन्छ भन्ने कुरा हामी हेर्न जाँदैछौँ। क्रियासँग टाँसेर आउँदा छको अर्थ दु हुँदैन, त्यसैले हामी यसरी भन्छौँ नेपाल भाषामा। नेपालीमा यस्तो छ, म त यहीँ बस्छु। यसलाई अब नेपाल भाषामा कसरी भन्नुहुन्छ त?
जि ला थन हे च्वने।
बस्छुको ठाउँमा दु कहीँ पनि आएन है, ध्यान दिएर सुन्नुहोस्। म त यहीँ बस्छु।
जि ला थन हे च्वने।
बस्छुको ठाउँमा च्वने हुन आयो। हामी त जान्छौँ पोखरातिर।
जिपिं ला वने पोखरा पाखे।
जान्छौँ छौमा जाने टाँसिएर आएको छ। हामी त जान्छौँ पोखरातिर।
जिपिं ला वने हुन्छ। अब त्यो छौँ भए पनि दु आएन। वने, जिपिं ला वने पोखरा पाखे।
ऊ के खान्छ?
वं छु नइ?
यहाँ खान्छमा छको अगाडि खानेकुरा गाँसिएर आएको, टाँसिएर आएको कारणले ऊ के खान्छ भन्नुपर्दा अब नेपाल भाषामा
वं छु नइ?
खानुलाई नै भनिन्छ, छु नै। ऊ के खान्छ, व छु नै भनेर प्रश्न गरिएको हो। त्यस्तै गरी ल भन तिमी कहाँनिर बस्छौ, छौमा बस्ने कुरो टाँसेर आएको छ। ल भन तिमी कहाँनिर बस्छौ?
का धा छ गन्थाय् लाका च्वनेगु?
गन्थाय् लाक्क च्वनेगु। ल भन तिमी कहाँनिर बस्छौ?
का धा छ गन्थाय् लाक्क च्वनेगु?
यहाँ पनि छमा बस्नु टाँसिएर आएको छ, बस्छौ भएको छ। कहाँ बस्छौ भन्नु पर्दा यहाँ
च्वनेगु। का धा छ गन्थाय् लाक्क च्वनेगु?
यसरी क्रियासँग टाँसेर आउँदा छको अर्थ दु हुँदैन, फरक फरक क्रिया प्रयोग हुन्छ। नेपालीको छको अर्थ चो पनि हुन्छ है। नेपालीमा हामी छ भन्छौँ नि, त्यसको अर्थ चो पनि हुन्छ। जस्तै अहिले तिमीलाई कस्तो छ भन्नुपर्दा
आः छन्त गथे च्वं?
तिमीलाई कस्तो छ, छको ठाउँमा दु नहुने अर्को उदाहरण हो यो। अहिले तिमीलाई कस्तो छ?
आः छन्त गथे च्वं?
अब सिकारुले त आः छन्त गथे दु भन्न नि सक्ला, तर ग्रामेटिकल्ली हामीले भन्नुपर्दा अहिले तिमीलाई कस्तो छ भन्नुपर्दा आः छन्त गथे च्वं भनेर फरक ढङ्गले सोध्नुपर्ने हुन्छ। छको अर्थ च्वं भन्ने याद नभएमा आः छन्त गथे दु पनि भन्न सकिन्छ, बुझिन्छ, उही नै कुरो। यसको जवाफमा अहिले मलाई सन्चै छ हुन जान्छ नेपालीमा। अहिले तिमीलाई कस्तो छ भन्नुपर्दा अहिले मलाई सन्चै छ हुन जान्छ। यसको पनि नेपाल भाषामा आः जितः सन्चो दु हुन बेर छैन भन्दा बुझिन्छ। तर यसको नेपाल भाषामा आः जितः म्हं फु भन्नु राम्रो, म्हं फु। अथवा आः जितः याउँसे च्वं पनि भन्न सकिन्छ। अझै आः जितः सन्चो जू भने पनि हुन्छ। धेरै प्रकारले भन्न सकिन्छ। फेरि एकचोटि दोहोर्‍याउँ हामी। छको अर्थ च्वं भन्ने याद नभएमा हामी भन्न सक्छौँ, अहिले तिमीलाई कस्तो छ भन्नुपर्दा
आः छन्त गथे दु?
भन्न नि सक्छौँ।
आः छन्त गथे च्वं?
यसो भन्न नि सकिन्छ, तर यसको जवाफ पनि त दिन सिक्नु पर्यो हामीले। अहिले मलाई सन्चै छ भन्नु पर्यो।
आः जितः सन्चो दु।
भन्न सकिन्छ, तर राम्रो तरिकाले भन्ने हो भने
आः जितः म्हं फु।
अझै अर्को प्रकारले भन्न पनि सकिन्छ नेपाल भाषामा।
आः जितः याउँसे च्वं।
अर्को प्रकारले
आः जितः सन्चो जू।
यसै गरी अहिले तिमीलाई कस्तो छ प्रश्न सोध्नु पर्यो, कसरी सोध्नुहुन्छ?
आः छन्त गथे च्वं?
अहिले तिमीलाई कस्तो छ?
आः छन्त गथे च्वं, गथे च्वं?
अहिले मलाई ठिकै छ भन्नु पर्यो।
आः जितः ठीक जू।
अहिले मलाई ठिकै छ।
आः जितः ठीक जू।
अहिले तिमीलाई कस्तो छ भनेर प्रश्न सोध्यौँ, आः छन्त गथे च्वं भनेर नेपाल भाषामा सोध्यौँ भने अहिले मलाई ठिकै छ भन्नुपर्दा आः जितः ठीक जू, जितः याउँसे च्वं भन्न सकिन्छ। यसरी नेपाली शब्दलाई नै मिलाएर राख्दा छको जू पनि हुन्छ। जस्तो मलाई ठिकै छ भने ठिकै जू भन्दा पनि उही अर्थ बुझिन्छ। आज मोटर चलेको छ।
थौं मोटर चले जू।
आज मोटर चलेको छ।
थौं मोटर चले जू।
नेपाली शब्दलाई मिलाएर राख्दा छको ठाउँमा जु राख्दा नि हुन्छ। चले जु, मोटर चले जु, मोटर चलेको छ। स्याउ पाकेको छ।
स्याउ पाके जू।
स्याउ पाकेको छ।
स्याउ पाके जू।
अर्थात् नेपालीको शब्दलाई मिलाएर स्याउ पाकेको छमा पाके जु भन्दा जु शब्द छको ठाउँमा जु पनि प्रयोग हुन्छ। थ्व लाकां तसकं कसय् जू, यो नेपाल भाषाको कुरो। यसको नेपालीमा हुन्छ, सुन्नुहोस् त, यो जुत्ता धेरै कसेको छ।
थ्व लाकां तसकं कसय् जू।
यो जुत्ता धेरै कसिएको छ।
थ्व लाकां तसकं कसय् जू।
यहाँ छको ठाउँमा जु आयो, कसरी भन्दा नेपालीको जस्ताको तस्तै हामीले मिलाएर भन्न खोज्दा यसो भएको हो। यो जुत्ता धेरै कसिएको छ।
थ्व लाकां तसकं कसय् जू।
त्यहाँ चल्यो भने यहाँ थर्किन्छ भन्नु पर्यो।
आकन सन धायेवं थन थर्के जू।
त्यहाँ चल्यो भने यहाँ थर्किन्छ।
आकन सन धायेवं थन थर्के जू।
नेपालीमा जसरी प्रयोग भयो त्यही शब्द सापट्टि लिएर नेपाल भाषामा भन्नुपर्दा छको ठाउँमा जु भन्न सकिन्छ। मोटर चलेको छ, मोटर चले जु, चलेकोलाई नेपाल भाषामा चलेमा बदलेर भन्या हुनाले चले जु हुन गयो। स्याउ पाकेको छ, पाके जु भन्यौँ हामीले। कसिएको छ, कसे जु भन्यौँ। थर्किन्छ, थर्के जु भन्यौँ।
अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्ना बालबच्चालाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका
अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधा घण्टा हामी कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजन गरिएको कीर्तिपुर नगरपालिकाको आधिकारिक सूचना जानकारी प्रस्तुत गर्ने हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचा गर्दै एउटा छोटो व्यावसायिक विश्रामतर्फ लाग्न अनुमति चाहन्छौँ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। किपू बचत तथा ऋण सहकारीको संयोजकत्वमा सञ्चालित कीर्तिपुर गृहिणी महिला विद्यालयमा आधारभूत तह कक्षा 1 देखि 5 र विशेष कक्षा कक्षा 10 मा भर्ना खुल्यो। पढ्नलाई उमेरले छेक्दैन। विभिन्न कारणले विद्यालय शिक्षाबाट वञ्चित 14 वर्ष उमेर माथिका महिला दिदीबहिनीहरूका लागि कक्षा सञ्चालन भइरहेको छ। सम्पर्क नम्बर 4332248, कीर्तिपुर 3, समलटोल।